थाई एयर एसियाले भैरवाबाट फेरि उडान भर्ने, हप्ताको 2 दिन बैंकक भैरवा बैंकक सिधा उडान गर्ने। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। थाई एयर एसिया भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः व्यावसायिक उडान भर्ने भएको छ। गत कार्तिक 18 गतेदेखि यस विमानस्थलबाट व्यावसायिक उडान थालेको कम्पनीले विभिन्न कारण देखाउँदै बीचमा उडान स्थगित गरेको थियो। केही समय अघि कम्पनीले भैरवा विमानस्थलबाट उडान अनुमतिको माग गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरणमा पेश गरेको निवेदन सहितको विन्टर सेड्युल स्वीकृत भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद सिंह राउतले बताएका छन्। उनले थाई एयर एसियाले आगामी कार्तिक 9 गतेदेखि साताको 2 दिन आइतबार र बुधबार उडान गर्ने तालिका रहेको बताएका छन्। विमान कम्पनीले विगतको जस्तै बैंकक भैरवा बैंकक सिधा उडान अनुमति पाएको छ। हाल विमानस्थलबाट कुनै पनि अन्तर्राष्ट्रिय उडान भएको छैन। सरकारले अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई भैरवाबाट सेवा प्रदान गर्दा विभिन्न सहुलियत दिने भए पनि उनीहरूले उडानका लागि आएका छैनन्। नेपाल एयरलाइन्सले समेत यस विमानस्थललाई छाडेर काठमाडौँ केन्द्रित मात्र सेवा प्रदान गर्दा सरकारको आलोचना हुँदै आएको छ। विगतमा भैरवा विमानस्थलबाट नेपाल एयरलाइन्सका साथै Qatar Airways, Fly Dubai, Thai Air Asia र जजिरा एयरवेजले उडान गरेका थिए। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।